विष्णु गिरी बाबा हुनुहुन्छ मेरो साथमा। म उहाँसँग आज एकदम रमाइलो कुराकानी गर्नेछु र बाबाहरूको दैवी शक्तिहरू के के हुन्छ, उहाँ चाहिँ बाबा कहिलेबाट चाहिँ बाबाको रूपमा अवतरण हुनुभयो अनि उहाँमा चाहिँ के के शक्ति छ अनि उहाँले गर्ने कामहरू चाहिँ के के हो त भन्ने कुराहरू म उहाँसँग सोध्नेछु र आज अलिकति विशेष पनि हुनेछ। यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियो सेयर पनि गरेर साथ दिनुहोला। बाबा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हुनुहुन्छ।
के तपाईँहरूलाई के कसरी स्वागत छ? राधे राधे भन्छ कि राम राम बाबा भन्छ कि के भन्छ?
राम राम पनि भन्छन्, राधे राधे पनि भन्छन्, शिवजी पनि भन्छन्। अब जस्तो बाबा मिलेपछि बाबालाई कसै कसैले भन्छन् मत्था टेके भगवान्, कसै कसैले भन्छन् लक्ष्मी नारायण भगवान्, कसैले भन्छ ओम नमो नारायण भगवान्, कसैले भन्छ सूर्य नारायण भगवान्।
ओम नमो राम। हजुर, आफ्नो आफ्नो तरिकाले बोलाउनुहुन्छ।
आफ्नो आफ्नो तरिकामा अलग हुन्छ।
तर मैले त बाबा मात्रै भनेर बोलाएँ, रिसाउनु भएको छैन होला नि, होइन?
होइन होइन, किन रिसाउने, कुरा गर्ने त राम्रै हो, अलि एक घडी टाइम पास हुन्छन् आफ्नो मिले।
हजुर, हो त्यही त। अनि बाबाजी के अरे तपाईँ यो बाबा भएर यसरी मन्दिरमा बस्नु थाल्नु भएको कति वर्ष भयो?
त मलाई त 10 वर्ष भयो भैया, 10 वर्ष भयो।
10 वर्ष भयो है। अनि यो बाबाको दैवी शक्ति चाहिँ तपाईँको शरीरमा कसरी अवतरण भयो, कसरी आयो त?
अब दिव्य शक्ति प्रकट गर्नको लागि त भगवान्लाई पहिला प्रचण्ड गर्नुपर्छ।
त्यो भगवानको ध्यान तपस्या लिनुभयो तपाईँले?
तपस्या लियो,
कति समय लिनुभयो?
त तपस्या लियो त 5 वर्ष तपस्या लियो।
5 वर्ष।
5 वर्ष।
कहाँ गएर लिनुभयो त यत्रो वर्ष?
अब एउटा त भगवानको शिव मन्दिर सुझाउनको लागि त्यो तपस्या पर्यो हाम्रो।
हजुर हजुर,
त भगवानको शिव मन्दिर कटलियामा छ, कटलिया यहीँ हो।
कटलिया। कटलिया भने कहाँ, इन्डियाको हो? ए यहीँ नेपालकै हो?
यहाँ पुरानीको अगाडिको कटलिया हो।
ए कटलिया, त्यहाँ पनि बसेर तपस्या लिनुभयो।
त्यो पनि तपस्या लियो।
हजुर, त्यहाँ कति समय बसेर लिनुभयो तपस्या?
फेरि त्यो यहाँ 1-2 साल लियो तपस्या।
1-2 साल यहाँ बस्नुभयो। अनि अरू बाँकी समय कहाँ गएर लिनुभयो?
जङ्गलमा पनि लियो तपस्या, जङ्गलमा पनि छ हाम्रो।
जङ्गलमा पनि बसेर लिनुभयो?
जङ्गलमा पनि लिएछ।
कहाँको जङ्गलमा बसेर लिनुभयो?
यहाँ झोरा जङ्गल बितानी पर्छ।
ओहो, ठुलो जङ्गल छ है।
ठुलो जङ्गल छ,
कति समय बस्नुभयो त्यो जङ्गलमा?
त्यहाँ पनि 1 सालभरि बसेछ।
1 साल दिन रातै त्यहीँ बिताउनु भयो?
त्यहाँ बरगदको रुख छ, जङ्गलमा पनि बरगदको रुख हो।
हजुर, ठुलो जङ्गल बिचमा बरको रुखमा बस्नुभयो, बरको रुखको फेदमा।
बरगदको तला मतलब छामो पर्छ, बरगदको रुखको तला बसेछ।
हजुर, ए छहारी मुनि बस्नुभयो। कतिजना बस्नुहुन्थ्यो त्यसरी, एक्लै कि अरू पनि हुन्थ्यो?
हामीले बस और गुरु हाम्रो थियो, गुरुसँग गुरुको समाधि छ के, त्यहाँ समाधि लगाएर उहाँ तपस्या दिनुपर्छ।
हजुर हजुर, ए त्यहाँ पनि तपाईँहरूको गुरु नै हुनुहुन्छ होइन? गुरु नै बस्नुहुन्छ, टिम नै हुन्छ। उहाँले चाहिँ तपाईँलाई के तालिम जस्तै दिने हो, सिकाउने हो?
साधुको तालिम दिनुपर्छ। साधु भएर यस्तो हुन्न कि भगवानको लुगा लगाएर त बजारमा हिँड्ने माग्ने, यस्तो होइन। यहाँहरूको काम
तपस्यामा बस्नु पर्यो।
बसेर भगवान्ले जो दिएपछि त्यही खानुपर्छ।
अनि तपाईँहरू त्यत्रो जङ्गलमा 1 वर्ष बस्नु भएछ होइन?
हो।
अनि 1 वर्ष बस्दाखेरि खाना चाहिँ के खानुभयो त? खानेकुरा पनि खानु पर्यो होला।
भेट छ, भेट छ त्यहाँ। हामी अरू छुट्टै छैन, अरू मान्छे छन् उहाँ, त्यहाँ गाउँै बसेछ।
ए गाउँ पनि छ त्यो आसपास?
आसपास गाउँ पनि छ।
ए भन्छ के दिनभरि बस्तीमा पसेर खाने अनि फेरि जाने हो त्यहाँ?
होइन होइन, त्यहाँ बस्न पनि ठाउँ छ, रातिमा बस्न पनि ठाउँ छ।
ए भनेको दिनभरि त्यहाँ तपस्या एउटा रुखको फेदमा बसेर गऱ्यो, अनि त्यस पछाडि राति सुत्नलाई चाहिँ घरमै,
हो। नै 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 नै, त्यो तपस्याको बारेमा त नै जान मिलेका गाउँको।
गाउँ जानु मिलेन, त्यहीँ बस्नु पर्यो।
आफ्नो घरमा पनि जहाँ तपस्याको भन्नुपर्छ कि तपस्या गर्छन् त जहाँ यहाँ बस्यो कि हाम्रो यहीँ तपस्या शुद्ध हुन्छ त त्यहाँ पनि तपस्या हुन्छ।
हजुर, ए त्यहाँ बसेर तपस्या गरिराख्नु पर्यो। अनि पानी पर्दाखेरि, झरी बादल पर्दाखेरि चाहिँ कसरी बस्नुहुन्छ त रुखको छारीमा?
अब पानी पसेर त त्यहाँ बस्नुपर्छ के आफ्नो सुरक्षा अलि सोधेर भगवान्ले पनि सोध्छन् कि त अलिकता यिनको सुरक्षित गर्नु पर्यो।
हजुर।
अब हर घडी त पानी पर्दैन, त हर घडी पानी पर्दैन त भगवान्ले पनि सोध्छ कि त हामी जस्तो मान्छे हो त
भगवानको शक्तिले पनि पानी पार्दैन त्यति बेला तपस्या बस्दाखेरि होइन?
पार्दैन।
तर मैले भन्नु खोजेको चाहिँ एक एक वर्षसम्म बस्दाखेरि त केही न केही त पानी पर्ला, एक एक वर्षभित्रमा त चर्को घाम लाग्ला, त्यस्तो बेला त गाह्रो हुन्छ नि त बाबाजी।
पर्यो भैया। घाम पनि सहन गर्नुपर्छ क्या तपस्याको लागि।
तपस्याको लागि त्यहाँ खटेर बस्नु पर्यो, टिकेर बस्नु पर्यो।
फेरि तपस्या भएर त मरघटको पनि तपस्या गर्नुपर्छ।
मारघाट भने कस्तो फेरि?
मरघट भने यो क्रियापुत्री हुन्छ न, मरेको मान्छे त्यो शमशान घाटमा हो।
अँ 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 त्यहाँ नि गएर बस्नुपर्छ? त्यस्तो बेला डर लाग्दैन तपाईँहरूलाई?
किन डर लाग्ने त, फेरि हाम्रो काम त्यही हो।
आफै। अनि कस्तो मान्छेले त्यो लास ल्याएर दाह संस्कार गरेर भ्याएपछि गएर बस्ने कि उनीहरू ल्याएपछि
त्यो जलाएको मान्छेको हाम्रो भस्मको काम लाग्छ हो।
हो र? के के काम लाग्छ, के के त्यहाँ त्यो भनौँ न।
त्यो जगाउनु पर्छ क्या, मुर्दालाई पहिला जगाउनु पर्छ।
अँ
म मुर्दालाई जगाएपछि त्योभन्दा माग्नु पर्छ
हजुर हो।
के अब तुम हमारे काममा आओ,
अँ हजुर हजुर
काममा लगाउनु पर्यो। त्यो मान्छेको त्यो दिन्छन्
अँ
भभूति भन्ने दिन्छन्, त्यसको आत्माको शान्तिको लागि के भन्नुपर्छ।
हजुर हजुर। तपाईँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ भन्नुहुन्छ।
हुन्छ।
अनि मैले सुनेको त बाबाले त त्यो मसान घाटबाट जुन जलाएको लासको त्यो बाँकी हड्डीहरू हुन्छ नि होइन, त्यस्तो हड्डीहरू लगेर त्यो आफ्नो शक्तिको लागि आफूसँगै बोक्छन् भन्ने कुरा सुनेको थिएँ नि, हो त बाबा? त्यस्तो हुन्छ?
यस्तो छ, मरेको मान्छेको हड्डी काममा आउँछन्। हड्डी
होइन, कुनै कुनै बाबाले त्यस्तो भन्छन् के?
सुन्नुहोस् म बनाउँछु न, मरेको मान्छेको यस्तै काम गर्छ जस्तो जिन्दो मान्छे छ,
हजुर, जिउँदो मान्छे छ। हजुर,
यस्तो काम गर्छ।
कस्तो के के काम गर्छ जिउँदो मान्छे?
त्यो जसले अब हजुरले आउनुभयो मसँग सोध्यो त, अब मसँग सोधेपछि त हजुरको पनि ऊ भयो।
हजुर हजुर हजुर।
त यस्तै भन्छन्, नहीं जब इनके घर उजाड दियो, जैसा हमें परेशान करे आयो तो हम भूत पठाइदिया।
अँ अँ
अब भूत भए तो भगवानको रिझाएर भाग्छ
अँ
सोटा खाएर।
अँ
अब भगवानलाई गएपछि त भगवानले त केही आफै हेर्छन्
हजुर
कि हजुरले कस्तो गर्छन् कस्तो गर्दैन, किन बाबालाई सताउने छ।
हजुर। हो
पहिला त सम्झाउने हो भगवान बनेर, फेरि भगवान बनेर नबुझेपछि त भूतलाई पठाउनु पर्यो।
हो त हो। भूतप्रेत भन्ने हुन्छ कि हुँदैन त बाबा? तपाईँहरूले देख्नुहुन्छ तपस्या बस्दाखेरि यस्तै तपाईँले भनौँ न, अब बाबा भनेपछि त अब कोही न कोहीले त आएर त हेराउलान् होइन, त्यस्तो केही हुन्छ?
देख
त्यस्तो तपाईँहरूमा त्यस्तो शक्तिदेखि हुन्छ?
हजुरको विचारधारा जो भन्छन् हजुरलाई पहिला हजुरको पुरा भएपछि अर्काको भनिदिने, हजुरको के विचार छ, के हजुरले आदेश गर्छन् त्यो हजुरको पुरा भएपछि हजुरले आफै विचार गर्ने हो।
हजुर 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 हजुर। भनेपछि पहिला हेराउने, त्यस पछाडि अब त्यो बाबाले भनेअनुसार पुग्यो कि पुगेन, भयो कि भएन भन्ने कुरा आफूले विचार गर्ने हो।
हजुर
ए अनि तपाईँहरूले अरू काम के के गर्नुहुन्छ त? जस्तै बाबाको रूपमा यसरी धारणा गरेर बस्नुहुन्छ होइन, भक्तजनहरूले चाहिँ ल मेरो बारेमा अलिकति भनिदिनु पऱ्यो हात हेरेर भन्यो भने त्यस्तो पनि गर्नुहुन्छ? त्यस्तो काम पनि, हात हेराउने काम कि हात हेर्ने काम, त्यस्तो काम गर्नुहुन्न?
हात हेर्ने
तपाईँहरूको काम चाहिँ खासमा के के हुन्छ त भनिदिनु त अलिकति।
हाम्रो काममा यो हुन्छ भैया के चन्दा सन्दा लगाएर के भागवत गराउनु पर्यो, धर्मको काम हेर्नु पर्यो।
हजुर हजुर
अनि के जैसे भागवत गराउने झाँकी साकी हुन्छ, मान्छेलाई हेर्ने टक्क हेर्ने भिडियो पनि बनाउँछन्।
हजुर हजुर।
त्यो धर्मको काम गर्नुपर्छ।
ए भनेको यहाँ भक्तजनहरू कोही यहाँ पूजाआजा गर्न आयो भने उहाँहरूलाई अब यसो सहयोग गरिदिने होइन, यहाँ यसरी यसरी यो तरिकाले भनेर त्यसरी लिड गर्नुहुन्छ होइन?
हो हो
अनि कुनै कुनै बाबाहरू त जस्तै काठमाडौँतिर हामीले कति भिडियोहरूमा मिडियामा देखाएको छौँ क्या बाबाहरू होइन, ए हामीसँग त दैवी शक्ति यति हुन्छ, बिरामी भएको मान्छे च्वाट्की च्वाट्नीको पारिदिन्छौँ भन्ने खालको हुन्छ नि, त्यस्तो हुन्छ र बाबा?
हो। यो अर्काको लागि हुन्न भैया, यही यस्तो बाबाले यहाँ लुट मचाइदिन्छन्।
त्यस्तो है।
धेरै पैसा देखेपछि गर्दनै दबाइदिन्छन्।
हजुर।
यस्तो पनि बाबा छन्
हजुर त्यही त होइन, काठमाडौँमा म त्यहाँ मिडियामा कति आउँछ क्या।
यहाँ, यस्तो मान्छे ठग्ने बाबा छन् के, मान्छे ठग्ने बाबा यस्तो गर्छन्, चलो हम तुमको कुंभ मेला घुमा के लाते हैं और वहाँ पे लेके जाएंगे तो पता लगेगा कि तुम्ही को उधर बोल देंगे कि इधर रहो, तुमको वहाँ पे मौज आ गया, वो अपना चला आए यहाँ पे, चलो ठीक है, तुम्हारे से मत, तुम जब आ गए तो फिर वो मतलब ही नहीं रख रहे हैं।
त्यही त।
ऐसे भी बाबा होते हैं।
भनेपछि बाबाको नाममा फटा खालको बाबाहरू पनि हुन्छन्, ठग्ने खालको।
हाँ, सब चोर पनि बाबा हुन्छ, फटा पनि बाबा हुन्छ, डाका पनि बाबा हुन्छ कि पट्ट मार्नेवाला बाबा भी पनि हुन्छ, सबै बाबा हुन्छन् के, फरक फरक खालको हुन्छ।
अनि हजुर, फरक फरक खालको बाबाहरू हुन्छन्।
कसैलाई बोलाएर बसाउँछ, कसैलाई उठ यहाँबाट यहाँ बाबाले बसेछ, यस्तो पनि बाबा छन् के।
भनेपछि बाबाहरू तपाईँहरू जस्तो सज्जन खालको बाबाहरू भेट्न अलिक गाह्रै हुन्छ होइन? सबै ठाउँमा भेट्न गाह्रो हुन्छ नि होइन?
अब मान्छेको त्यसमा त म पनि अब हेर्ने कि कस्तो बाबा छन्, है कि नै भैया, यस्तो हुनु पर्यो।
हजुर। मान्छे हेरेर थाहा पाउँछ नि त बाबाहरू के कस्तो छ भनेर, होइन बाबाजी? ल हुन्छ, म आजलाई त्यसो भए छुटौँ है त बाबाजी है।
मान्छे हेरेर हुन्छ। हौ नमस्कार, राधे राधे, राधे कृष्ण, राधे कृष्ण।
हस्, नमस्कार। के भन्छ, राधे राधे होला, राधे ल।